भनेपछि तपाईँ राजेश हमालको फ्यान हो?
एकदम फ्यान हो। राजेश हमाललाई भेट्न पाएन, भोजराज सरको काम देखेर कहिले देख्ने होला भोजराज भाइलाई भन्दा भन्दा आज देख्न पाउँदा त सपना हो कि विपना, म एकदमै खुसी छु।
भनेपछि भोजराज थापालाई भेट्नलाई पनि आउनुभयो?
एकदम त्यहीकै लागि पनि हो, सहयोग त मैले गर्नै चाहन्छु।
भने राजेश हमाललाई तपाईँले भेट्ने इच्छा चाहिँ पुरा हुन सकेन?
इच्छा सकेन बिचरा, कहाँ हुनुहुन्छ राजेश? आज भोजराज भाइलाई भेट्दाखेरि राजेश सबै भेटाए जस्तो भइरहेछ हो कि।
ओहो,
कहाँ होला यो भोजराज भोजराज भन्ने देख्न पाए कस्तो हुन्छ भन्थेँ कि मैले, साँच्चै हो।
के भन्नुभयो दिदी?
भोजराज भोजराज सधैँ टिकटकमा र फेसबुकमा देखिने, लाइक हानिरहने, देख्न पाए कस्तो होला भने आज देख्न पाउँदा त सपना के म त यस्तो पनि लाग्थ्यो, अहिले त हो कि होइन सपनाको कति माया, कति अब त झन् माया बढ्यो नि। हाम्रो कान्छो भाइ जस्तै के, यता हेर न भान्जा अरे फेरि राजेन, ठ्याक्कै मेरो कान्छो भाइ राजेन, यस्तो मायालु मान्छे। 1.5 वर्षको सुत्केरी
दिदी, राजेश हमालको कुन चाहिँ फिल्म हेर्नु भएको छ तपाईँले?
सबै हेरे बा, राजेश हमालको फिल्म कुन चाहिँ नहेरे हामीलाई अरे मैले।
तपाईँलाई राजेश हमाल मनपर्छ?
भोजराज सरको भिडियो नहेर्ने, राजेश हमालको भिडियो नहेर्ने म हुम्ला त्यस्तो। म त सबै हेरेर आज भेट्न पाउँदा त सपना कि विपना चुम्की चुम्की जस्तो लागेर नि त साँच्चै हो।
तपाईँको
ए बाबा खुल्यो खुल्यो खुल्यो, भगवान् रूपी हुनुहुन्छ, भेट्न पाउँदा त अलिकति त
स्वर्गको द्वार खुल्यो।
खुसी लाग्छ।
हो साँच्चै खुसी। यस्तो अझ रमाइलो गर्न पाउँदा हामी जस्तै रमाइलो मान्छे के, अझ त्यो खुसी के सबभन्दा धेरै छ अझ।
हो हजुर, एकदम एकदम।
तपाईँको परिचय दिनु न नि।
मेरो सावित्रा शाह, ऐरावती 2 गाउँपालिका, श्रीमानको नाम नबिल शाह, ससुराको नाम दानबहादुर शाह, सानो छोरो छ 1.5 वर्षको, दुईटी छोरी छन् प्रीति र प्रियासा भन्ने।
अब यो भिडियो तपाईँको श्रीमानसम्म जान्छ, के सन्देश दिन चाहनुहुन्छ श्रीमानलाई
श्रीमानज्यू खाडीमा सधैँ हजुरले पसिना बगाउनुहुन्थ्यो, आज हामी यहाँ पसिना खुसी छु।
आफ्नै ठाउँमा?
आफ्नै ठाउँमा तारा दिदीलाई सहयोग गर्न पाउँदा खुसी छौँ।
यसो तपाईँले अलिक खाडीको अनुभव भएको छ कि छैन? यो जसरी पसिनो लाउनु भएको छ काम गर्दाखेरि,
जानै पाएन कहिलेकाहीँ त जाउँ कि जाउँ जस्तो लाग्छ हो भाइ।
यस्तै हुन्छ होला नि त, खाडीमा पनि गर्मी हुन्छ भन्छ।
यसो गरी गरी बिचरा गरी गरी हेर्नुहुन्छ कति घाम छ बुढी भन्नुहुन्छ, भन्न त अझ बेला बेलामा च्याङ च्याङ गाली गर्छु, कति रिस उठ्दो बरा माया हो नि भाइ, कति माया लाग्छ।
अब चाहिँ नगर्ने गाली भन्ने माया हो, के गर्ने, बाध्यता हो, रहर होइन परदेश।
रहर होइन, बाध्यता हो।
कति समय भयो परदेश जानुभएको?
1.5 वर्ष भयो, अब 2 महिनापछि आएर फेरि दुबई जाँदै होइसिन्छ,
ए फेरि आउँदै हुनुहुन्छ?
आउँदै होइसिन्छ। अब 2 महिनापछि फेरि भेट हुन्छ बुढासित, कहाँ एउटा खुसी
ओहो, भनेपछि दिन गनेर बसेर हेरिरहनु भएको छ है।
एकदमै। म त बाटो हेरिरहेको छु हो,
एकचोटि तपाईँले सन्देश के छ तपाईँले भन्नुहोस् त, एकदम कतिको मिस गर्नु भएको छ श्रीमानलाई, तपाईँले कतिको माया?
दिन दिनै मिस गर्छु। किन मिस? यति बेला नि पसिना आइरहँदा मेरो बुढाले पसिना बगेला होला नि जस्तो लाग्ला।
तपाईँको लभ म्यारिज कि एरेन्ज म्यारिज?
एकछिन देखेर भेटेर भएको बिहा हो।
यो भिडियो बनाउने मान्छे अलि कम गर्नुहोस्, भएन यो।
हजुर हो, काम गर्ने बेला डिस्टर्ब भयो भनेर
भिडियो गर्नु त पाइयो नि, अब काम त हामी गरिरहेछौँ, काम जारी छ।
भनेपछि तपाईँ चाहिँ त्यो भैँसी चराउन गएको बेला भेट भयो।
होइन बिचरा सोल्टी कहाँ कहाँ भेटमा उहाँ प्रेम कथा लामो छ,
लामो छ नि, सर्टकटमा भन्नुहोस् न के भएको थियो?
सारांश झुर्लुक्क देख्दा खुर्लुक्क मन पर्यो, सुट्ट आइयो, फकाउनु भयो श्रीमानले आइयो,
पहिलो भेटमै मन पर्यो, पहिलो भेटमै मन पर्यो
परे परे जस्तै लाएर आयो त होला, के गर्ने,
भनेपछि पहिलो भेटमै चाहिँ बिहे गर्ने निर्णयमा पुग्नुभयो।
फकाइहाल्नु भयो सोल्टी नि भने म त मक्खै परेर पछि लाएर आइसकेको थिएँ।
भनेपछि खुसी हुनुहुन्छ अहिले, दाम्पत्य जीवन एकदम खुसी छ।
खुसी छ, कहिलेकाहीँ त झगडा पनि गर्छौँ,
त्यो त माया हो नि त, अलिअलि श्रीमान श्रीमती बिच अलि ठाकठुक परिरहन्छ होइन?
पर्छ पर्न त, न्यु खोज्ने मै हो,
हो, भनेपछि तपाईँको श्रीमानसँग तपाईँ श्रीमान रिसाउनु भयो भने झगडा पर्छ नि, अनि फकाउने कसले फकाउँछ सुरुमा रिसाइसकेपछि?
कति हँसाउँछु मैले हजुरलाई, के मै हो फकाउने पनि, कति काउलो पारिदिन्छु बुढो होइन मक्खै बुढो।
रिसाउने पनि तपाईँ, फकाउने पनि तपाईँ।
ए बा कुरै नगर्नु।
ओहो, ल हस् दिदी, रमाइलो दिदी हुनुहुन्छ, एकदम रमाइलो काम भइरहेछ।
हस् हजुर नमस्ते।
उता भोजराज सर आफै खटिनु भएको छ, एकदम भइरहेछ।
भइरह काम चाहिँ रोक्न भएन है।
मनिषा बहिनीको घर अब छिट्टै बन्दैछ, सयौँजना हुनुहुन्छ। सबै दिदी बहिनीलाई है, तपाईँहरूको पनि प्रेम कथा सुन्ने अलि लामै एपिसोड होला जस्तो छ। एकदम रमाइलो भइरहेछ, धेरै लामो लट्को छ, देखाउनै सकिन्न। घर ऊ त्यहाँ तल हो, उताबाट यसरी।
लतारेर पनि ल्याइनन्, मागेर ल्याइन, आफै आएको भने जस्तो हो।
हजुर, ए भगवान्, तपाईँले लतारेर, ओहो
यहाँलाई लतारेर ल्याएर यिनी त देख्दै लतार्ने जस्तै छिन् के हो।
हो नि, भनेपछि प्रेम भन्ने केही थिएन, तपाईँले चाहिँ त्यसरी लिएर आउनुभयो, बिहे भयो।
प्रेम कहानी भन्ने थाहै थिएन कि उ बेला।
अहिले खुसी हुनुहुन्छ नि दिदी?
कति खुसी हुनुहुन्छ, कति हुनुहुन्छ बिचरा,
खुसी हुनुहुन्छ, माया गर्नुहुन्छ?
एकछिन छुट्दैनन्, मोय भर त होला हामीले देख्छौँ।
ल हेर्नुहोस्, पुरानो समय, पुरानो त्यति बेलाको अर्ग्यानिक माया हो त्यो चाहिँ।
जसरी अर्ग्यानिक धान फलिरहेछ यहाँ।
कतिजना हुन्छ हात उठाउनु त?
होइन,
5 वर्षभन्दा अगाडिका सुत्केरीहरूले हात उठाउनु।
5 वर्ष होइन, उहाँ आमा चाहिँ 5मा 0 थप्नुपर्छ।
हो सुत्केरीले चाहिँ काम गरे खान्छ, त्यही भएर नि हो। अब छोराहरूले पाउने बेलामा आमाहरू सुत्केरी भयो।
केही भन्न चाहनुहुन्छ? सहयोग गर्न आउनुभयो?
हजुर हजुर हजुर।
भत्ता ए भन्नु त, ए तपाईँ भत्ता खानुहुन्छ? ओहो ल हेर्नुहोस् न वृद्ध आमाहरू, ल हेर्नुहोस् सबैजना
कस्तो सहयोगी आमा, ल हेर्नुहोस् त,
के गर्नु त, गर्नु पर्यो
सहभागी छ।
सहयोग गर्नु पर्यो।
बाँचन्जेल।
साह्रै गाह्रो थियो नि तारा दिदीलाई, बिजोग थियो है।
कति गाह्रो कति गाह्रो बिजोग थियो।
यहाँ त फेरि
अहिले पत्रकार भोजराज थापाले पहलमा घर
होइन,
गर्दै बन्दैछ, राम्रो लाग्छ,
बन्दैछ, कस्तो लागिरहेछ हजुरलाई? खुसी मान्नु भएको छ
यहाँ जनश्रमदानमा जति पनि आउनु
खुसी गर्ने गरेछ बरा।
हो नि?
भएको छ नि, यहाँ धेरैजना त मेरै आफन्तीहरू पर्नुहुन्छ। उहाँ भाउजू हुनुहुन्छ, उहाँ भाउजू हुनुहुन्छ, उहाँ दिदी, सबैजनाहरू आफन्तीहरू हुनुहुन्छ। भाउजू ठिक छ नि?
हजुर हजुर सब ठिकै छ।
हजुर, कस्तो मजा आउने रहेछ यहाँ, के हो कस्तो?
अस्ति 5000 सहयोग गरे साइली आमाको बुहारी हो कि यहाँ जेठी बुहारी।
ए हो नि, ओहो आइरहेको छ जनश्रमदान गर्न।
हजुर। अब मजा त के मजा भन्ने, अब गर्न त गर्नु पर्यो होइन, जसलाई परे पनि गर्नै पर्छ।
गर्नु पर्यो। हजुर हजुर। अब तारा दिदीको विषयमा के भन्नुहुन्छ?
अब हामीलाई अब उहाँको लागि अझै पनि सहयोग आओस् भन्न चाहन्छु म त। हेर्नु बाबु, दुःख त असाध्यै पाउनु भएको थियो,
कतिको दुःख पाउनु भएको थियो? नयाँ घर बन्दैछ, कस्तो लागिरहेछ?
एकदमै राम्रो, हजुर
एकदमै
खुसी लागेको छ।
खुसी लागेको छ।
हो।
हजुर अरू त के भन्नु छ र?
ल
साह्रै गाह्रो थियो है तारा दिदीलाई।
हजुर गाह्रो थियो, अब
खुसी हुनुहुन्छ आज
अब
यस्तो अप्ठ्यारो छ
जनश्रमदानमा
सुखरी बस्नु बच्चा हो नि
हेर्नु।
आउनु भएको छ।
त्यही हो।
हजुर एकदमै खुसी छु म। उहाँले साह्रै दुःख पाउनु भएको थियो, अब हजुरले सहयोग गरिदिनु भयो, धेरै खुसी लाग्छ मेरो देवर बाबुलाई। धन्यवाद छ।
ल भाउजूलाई पनि धन्यवाद, मिठो खाना बनाएर खुवाउनुहुन्छ हामीलाई, उहाँकै खाना खाइरहेछ।
अनि हामीलाई चाहिँ प्युठानको बसाइमा मिठो मिठो खाना पकाएर खुवाउने उहाँ नै हो, मेरी प्यारी भाउजू, मेरो आफ्नै भाउजू है फेरि उहाँ चाहिँ। ल यहाँ पनि
भोजराज सर 2 केजी मोटाइसक्नुभयो।
सबैजना जनश्रमदानमा आउनु भएको छ। ल ओहो, ल धन्यवाद, धेरै धेरै धन्यवाद उहाँलाई पनि दिनपर्छ।
ल धन्यवाद है आमा।
उहाँले जनश्रमदानमा खटिएका सबैजनालाई पानी खुवाउँदै हुनुहुन्छ। धन्यवाद हजुरलाई।
हजुर नमस्कार। हजुरलाई पनि
कस्तो लागिरहेछ अहिले तारा दिदीको घर बन्दैछ?
धेरै नै खुसी लाग्छ।
दुःख पाउनु भएको थियो नि होइन?
धेरै दुःख पाउनु भएको थियो, अब त सुख हुने भयो। आफू सँगसँगै हिँड्ने साथी जस्तै, आफ्नो दिदीबहिनी जस्तै होइन, अझ नभएर छरछिमेकी।
तपाईँले जे भन्नुभयो त्यही भन्छ त्यहाँनिर तपाईँले।
हजुर,
धेरै खुसी लाग्छ हजुरलाई, धेरै धेरै धन्यवाद।
आज शनिबार, भोलि आइतबार छुट्टी।
हजुरको टिमलाई नै धन्यवाद दिन चाहन्छु म मेरो तर्फबाट।
यस्तो दिन आउला भन्ने कहिले सोच्नु भएको थियो
सोचेकै थिइनँ नि यस्तो।
है?
हजुर धेरै खुसी लागेको छ।
हजुर, मैले पनि पानी खान्छु, धेरै तिर्खा लाग्यो मलाई त। भयो भयो भयो।